तरकारी पनि रेडी भयो। डल्ले लट्टे कम्ती मिठो भएको होइन।
भोलि भाइ खाएको।
अघि सुँगुर आइसक्यो दुईटा, यसको काम पानी लाउने।
के साह्रो केटाकेटी
त्यो फुलेको थियो भनेर साग त्यहाँ टारमा।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। यो चाहिँ बेलुकी पख यहाँ म बहिनीकोतिर झरेको थिएँ होइन साथीहरू। यहाँ बहिनीले चाहिँ साग टिप्दै रहेछ कि, सो त्यसैको भिडियो थोरै भए पनि लिइहालौँ भनेर मौकामा चौका हान्नुको लागि चौका हान्दैछु साथीहरू। सो त्यही भएर यहाँ के कसो हुँदैछ, सबै गाइजहरू साग टिप्नुमा व्यस्त रहेछ। अनि म चाहिँ त्यत्तिकै खाना खाएर डुलेको थिएँ नि त, अनि खाना खाएर डुल्नु हिँडेको म। अनि यहाँ डुल्दा डुल्दा चाहिँ यसो कन्टेन्ट देखेर चाहिँ बनाइराखौँ न भनेर सागमा पानी हाल्दैछ। अनि यहाँनिर यी साग नजोडी अरे।
सेतो अर्को ठुलो
अनि यहाँ सुँगुर आइपुगेको छ छेवरको लागि, यसको छेवरको लागि सुँगुर आइसक्यो दुईटा। यसको कपाल काट्नुपर्ने बहिनी भनेर नझुक्किनु होला, यो भाइ हो। यता फुलचुङ हो, फुलचुङ
हेलो
हेलो गाइस।
हेलो
कसरी भन्दा जस्तो लाग्यो मलाई सुँगुर साग नि
3500 नि त सुँगुर त पेरुङ्गोहरूको त
हेलो
हाँ ल खै यो सुँगुर पनि लाने भनेर लगेको छैन,
3500 त हाल्छु 3500 त।
अब
यो पहिले लाने हो यसलाई रातेलाई।
नबिक्री त होला ठिक सुँगुर अलिक बिग्रिन्छ।
अब लान आँटेन, भोलि पछि कालीमाको फेरि पछि होइन।
अनि यता माइली मायाको साग टिपाइ हुँदैछ।
तर हामी अस्ति जाँदाखेरि महँगो थियो, सपना भएर म जाँदाखेरि सुँगुर
सुँगुरको लिदी गनाएर मरे हौ अघाएको बेलामा।
आमा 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 उसलाई पनि
हो के भयो, के गनायो? सुँगुर गनायो, सुँगुर गनायो।
केला आएको त सुँगुर गर्नु
साग पनि डढेर केही छैन के यस्तो साग।
भोलि कसरी बेचेर आउनु होला नि, हामी त साग बेच्नु पनि बिर्सिस।
अब भोलि यसो सागको भाउ थाहा भइहाल्छ नि त नि।
गाडीमा पठाउने बानी ल पठाउनु
प्रकाश दाइले फोन गरेर मेरो साग लगिदेऊ भन नि त, अस्ति लाऊ भने लगिदिइहाल्छ होला त।
सन्जय ज्वाइँ
सन्जय के उसकै दाइले लगिदिइहाल्छ त नि के।
को त उनीहरूको साग छ कि छैन?
अनि
छ भयो भने त म पठाइदिनु पर्यो, म त बजार
अनि छ नि।
माथि मकै गोडेर त अनि कहिले हान्ने किराको दबाई चाहिँ
नलाने। खोइ कहिले अब बगान जोड्नु पर्ने होला हौ त्यसको पनि।
खाइसक्यो त नि। अनि बिहानै आएर घाममा ए के पो अरे बिहानै आएर अनि के पो अरे बा सागमा मल हानेछ र मकैमा मल हानेर हिँडिस अरे होइन।
त्यसरी त हाल्छु त म त मकैमा ल, कसले फेच्न लगाएर त त्यसरी हालिन्छ हामी त।
अनि मकैलाई त फेद फेदमा त हो त हाल्ने, कहाँ माथि माथि हाल्छ त।
खेतमा त हाल्ने हो त नि यसले चाहिँ। अनि यसरी सागलाई जस्तो हानेर आयो अरे क्या।
हामी यसरी हाल्छौँ हाम्रो पाराले।
भन्दाखेरि माथि तल पनि मलै थिएन हौ, छ्या।
कहाँ हौ?
तल त होस् न।
ए
चुस चुस फेदमा लगाएको चाहिँ लाग्छ क्या।
खेतमा लगाएको चाहिँ लाग्ने हो, माथि माथि लाएर आयो अरे।
त्यसरी लाउँछु म त, मल पोहोर पनि त्यसरी लगाएको मेरो मकैमा लाग्ने लाग्छ नलाग्ने।
त्यसरी लाएर फल्यो भने पनि भइगयो त। खै बान्ने हो, एउटाले बान्ने खोज्यो खोजेछ यहाँ नभेटाइराखेको बेलामा।
बान्ने बेग्लै छ त यहाँ आएर गोरुलाई पढ्दैन भने त किन बारीमा डुलेको?
धेर नपढ है, धेर नपढ, जान्ने हुन्छ, धेर पढ्नु हुँदैन।
कम्ती ट्यालेन्ट छ यो,
भरे नपढ्ने किन त बाहिर डुलिरहेको?
इन्जिनियर पाइलट बनिएर हुन्छ होइन।
पछि यो डक्टर हुन्छ डक्टर।
जा लेख्नु जा, लेख्नु जा, मैले बानी निकाल्दैछु कपी, जा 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 जा।
हरू रमाइलो छ। म चाहिँ खाना खाएर यसो वाकमा हिँडेको, यहाँनिर फेरि यसो गाईचहरूले साग टिप्दै रहेछ। होइन टाउकोमा लाग्छ है,
त्यो परालले त पराको
त्यही भएर अलिकति भए पनि भिडियो बनाइदिउँ भनेर। तर सागको गति चाहिँ यस्तो छ।
दाना त मजाले खाँदो रहेछ।
खाँदा हालेको
पाल्ने त उनीहरूको
फुलचुङले सुन्दैन के,
बेले मुठा पारेर ल्याउ न।
छोरीले कट्ला होला त्यो ल।
छ त
ऊ छिटेर आएर तिमीहरूलाई लाग्ला है तिमीहरूको टाउकोमा।
त के गर्छ? ठुलो पानी हालिसकेको
के को हाल्छ, मलाई एक बाल्टिन पानी झन्डै पखाइदियो नुहाइदियो अनि त्यति नै त,
तेरो बुद्धि छ नि, तेरो बुद्धिमा त्यसले होइन, जगले हाल्न, जग यहाँ छ त,
मलाई झन्डै नुहाइदियो। अनि
जगले हाल्छ, जगले यहाँ आइदिनु आइज।
मम्मी ठुलोलाई बिरामी देखेर होला नि।
स्कुटीमा सर्र पुऱ्याएर आउँदा भइहाल्छ त,
कोनि है एकछिन 4 बजे 3 3:30 बजे जाँदा पनि 3:30 बजे जाँदा पनि ठिक्क हुन्छ
होइन हौ, थाहा हुनु परेन,
के हुनु परेन अरे।
क्या।
थाहा हुनु परेन बजार जाने समय अहिले बिर्सिसक्यो, कति भयो नगएको पनि
अलार्म राखेर सुत्नु नि।
स्कुटी 3.5मा उठ्दा नि 5 मिनट 15 मिनटमै पुग्छ।
उसको जाँगर चल्यो भने अनेक गर्छ नि, उसलाई त्यो जानु चाहिँ मन छैन नि।
होइन हौ, मन बन्दै अहिले त के हो बजार त।
बा बनाइसक्छ कि त भरिसक्यो, आजै बनाएर ल्याउँछु म भन्दै थियो, ल्याउनु
एकचोटि फोन गरेर भरे सोधौँ न।
अनि त्यो तपाईँको 3 दिन लाग्छ यो भन्दै थियो एउटाले चाहिँ। अनि त मिस्त्रीले चाहिँ त्यो उसको मेन डाइरेक्टरले चाहिँ होइन यो भाइको पहिले बनाइदिइसक
यो टाउको अहिले फुट्छ।
नहान न,
भनेर भनिदिँदै थियो
के गर्नु आँटेको तैँले?
पुरा सबै।
फिर्के सार्नु आँटेको?
त्यो उसलाई चाहिँ अब चित्त नबुझेको त्यो अब यसरी के थियो अरे वेल्डिङ गरेर उयो गरेर त्यो कुद्ने चाहिँ हुन्छ अरे क्या।
यसको काम पानी लाउने अरे। यिनीहरू दुइटा त नाच्दैछ। आम्मामामा, दुईजना त कम्बर मर्काइ मर्काइ नाच्दैछ त नि।
ल ओ ओ ओ ओ
फुलचुङ ऊ झन्डै उसको टाउकोमा लाग्यो।
आ यसलाई त लट्ठी यसको त
के साह्रो हौ केटाकेटीहरू अलिक टाउकोमा यत्रो फुलाएर खुन निक्लिन्छ अनि मात्रै लाग्छ त्यो।
हात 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 छिटो हात छिटो।
अहिले तिमीलाई लागेको छैन।
आऊ यता
म्याकुरी म्याकुरी जेलमा पर्यो म्याकुरी
आऊ। त चाहिँ फुलमा पानी लाउनु लगाएको अरे, गाँस्दा गाँस्दा तेरो जिन्दगी जाने भयो।
हिँडेकोमा
रोडको फुलहरू
अँ त्यो झाडु जस्तोको फुलहरू खान्छ क्या हौ त्यस्तो अरिमट्टे।
बाख्रालाई ए माथि काट्नु आएन कि कहाँ त्यो?
ए अनि खोइ त ब्याटभरि ऊ
त्यो छेउछेउमा कोदे झार छ हौ यति यतिको
दबाई हालेको छैन भने जान्छु म
छैन नि। बरु उँधोको चाहिँ भोलि ल्याउने, त्यहाँ चाहिँ गएर काटेर ल्याउनु नि सम।
शान्ति दिदीहरूले लाँदैन? शान्ति दिदीहरूले
उनीहरूको बाख्राले खाँदैन त के? उसको त भुइँ घाँस ऐसा काटेर दिँदाखेरि खाँदो रहेछ नि त।
हाम्रोले त खान्छ। त्यो चाहिँ भ्याउनु पर्यो
त्यो के पो अरे बयरको बोट त्यो छेउमा हुँदैन, यता छेउमा त्यहाँ मजाको छ उयो के पो अरे कोदे घाँस,
अहिले त्यहीँ जानु पर्यो। भोलि शीतले उयो भइहाल्छ, भोलि लाउनुलाई घाँस छैन।
कोदे घाँस। अनि तेरो सुँगुरले साग खाँदैन माइली?
खान्छ अन्त नि।
अनि त्यहाँ छ त चारो, बोजूलाई दिइरहेको छ, बोजूले सम फाँडेर त्यो टारमा
त्यो फुलेको थियो भनेर साग त्यहाँ टारमा
अँ फुलेको छ। अनि त्यो टिप्दा टिप्दै त्यत्तिकै त्यो 5 टिपन भएपछि पनि नमुड्याएको क्या साग।
उनीहरूको बाख्रालाई खुवाएन र?
किन अलिअलि मुडाएको भए त आउँथ्यो।
अह मुड्याएन, अनि त्यत्तिकै गरेको साग। अनि साग फुलेको डन्ठीहरू छ, बोजूले हिजो लगेर खुवायो होला सुँगुरलाई काटेर।
अब अलिअलि झारपात
त्यो कान्छीको त सुँगुर बेचेको थियो होइन?
बेचेर अर्को उसको चुम्माले हाल्दैन र सुँगुर।
अर्को ल्याइसक्यो होला नि।
अस्ति पतना बाउसँगै लिएको बेच्यो त उसले, बेचेर पनि
फुलचुङ कता गयो नि फुलचुङ फेरि?
अर्को हालेको छ होला।
फेरि लिएर आएको, अस्ति हालेको। पतना बाउको बेचेकै छैन, उसको बेचिसक्यो।
सँगै लिएको त पत्ना बरु मेरो लिएको मेरो बेच्नु पर्ने।
कता गयो भाइ है? फुलचुङ लड्छ है।
त्यही पनि अब तल घर मान्छे जोड्नु पऱ्यो, भाडा यहाँबाट पानी दिएर घर त्यत्तिकै छिन्सको पैसा
कहाँबाट यहाँ पानी, यहाँ मिटरको दिएर अनि उतैबाट झोर जोड्दा भइगयो नि, किन?
अनि के गर्नु
मिटर हुनुपर्ने उँधो मिटर छैन नि त। अब मिटर
अनि कसको नाममा निकाल्दा मिल्छ त अनि?
त्यो घरको लागि माग गर्दा दिन्छ त, त्यो घरको लागि माग गर्दा दिन्छ त।
मिल्दैन अन्त नि माग गर्दा दिन्छ त।
अनि कसको नाममा जग्गा चाहिन्छ र धनी पूजा, धनी पूजा छैन, कसको नाममा सबै मेरो नाममै छ। अनि कहाँ दिन्छ, डबल डबल दिन्छ, यो मेरो नाममै छ।
अनि दिन्छ होला नि त यसरी।
भए भरको अब
अब
एकपल्ट बुझ्नु नि, भोलि रबिन दाईहरूको उता पल्लोपट्टि लाउनु आँटेको रहेछ त
के के गर्दैछौ है?
भाडामा घर होइन कटेर
खै त जोडिस् त तैँले पानी।
कटेर बनाएर सोध्नु पर्यो त यसलाई। भोलि तन्काउँछन् अरे त पाइप त्यहाँ पानी त
फुलचुङ लड्छ है, भाले समातेको लड्छ है, लड्छ, भुङ्गा हुन्छ है।
ए मिलाउने अरे अन्त अलिकति गर्नु नि भनेर
यो त बुजुको बारे
यो त बुजुको भाले, कता बुजुको भाले
किन दिएन त? मिटर निकाल्नु भयो भने त पस्यो, बरु आफै पैसा तिर्छु आफै
उसको माथिको आएको
कहाँको?
माथि यहाँ पढेको
त्यहाँ पनि त्यस्तो भएको छ। आज कता कता पिलेम्बर कता कता के के गर्दैछस् है? यो आजको पिलेम्बर, सागमा पानी हाल्ने, फुलमा पानी हाल्ने, जे होस् मम्मीले दह्रो खटाएको छ यसलाई काम।
भन्दै थियो क्या हुन्छ तर ढुङ्गाहरू मिलाइदिन्छु
के हुँदैछ त? फिर्के घुमो? ए घुमेछ है ल है।
उयो गर्नु
पिलेम्बरले काम त राम्रै गर्दो रहेछ। फुलमा पानी लगाइसकिस्?
कति एक कट्ठा हो?
ल अब पढ।
एक कट्ठा
फुलचुङ सर्पले टोक्छ है, त्यता हुँदैन। ल
रिपेयरिङ त गरिदिनु पर्यो होला। आउँदाखेरि सबै देखिँदैन।
4 5 6 7 8 मुठा भएछ यहाँ।
अनि त्यो पनि पछाडिको पनि ऊ भत्केको छ।
8 9 10 11 12 13 14
अरू घर अनि के गर्नु, कामै छैन आफू बस्ने अब आफ्नो घर
15, 15 मुठा भएछ।
घर हुन्छ त लाउनुपर्छ।
16 17 18 20 22 मुठा हुने रहेछ।
म त कति बेला सन्जय दाइले अब कति बेला सन्जयलाई नभए फोन गर्छु, मेरो साग लगिदिनै भनेर।
22-23 मुठा हुन्छ।
5 रुपियाँ खाएर त उनीहरू त 5 रुपियाँ ल्याइन्छ होला त। अहिले 10 रुपियाँ
10 रुपियाँमा गयो भने 5 रुपियाँ खान्छ अनि 5 रुपियाँ ल्याइदिन्छ।
त्यही त नि।
अब के गर्नु त, स्कुटीमा लैजाऊ भन्दा नलाने भन्छौ त।
अब आफू नगएपछि त त्यही खान्छ नि, 5 होइन 5 भन्दा 10 पनि खाइदिएला नि।
अँ, जसले मह काट्छ त्यसले हात चाट्छ भन्ने उखान थाहा छैन?
10 पनि खानु सक्छ।
दुःख गर्ने सबै खै फुल्छु।
मेरो स्कुटी भए त म त कुरै बस्थेँ हौ।
ए
अनि टाइम हुनु थाहा हुनु पर्छ साइली, भरे उज्यालो भयो अनि के गर्नु, बर्बाद भयो त।
उसको पनि हिजो अस्ति जस्तो लाग्थ्यो साग हानेको, कति छिटो यत्रो।
मेरो पनि भोलि बिरुवा उखाल्नु पर्ने,
के भन्छ हौ बिरुवा उखाल्ने? ल साथीहरू, यो भोलि बिरुवा उखाल्ने अरे।
दाइलाई कि फोन गर्छु होइन,
भोलि लाएर चार्ज नभएर उखालेको त।
फर्सीको मुन्टाहरू यही गोडेको आज?
एकचोटि उसलाई उयो दिनु पऱ्यो नि त।
अनि अब बिरुवा
तल पो गोडेको भनेको नि, यहाँको पो गोडेको?
यहाँको पो त नि,
ए तलको चाहिँ
तलको अहिले झार अलिक छैन।
ए
अनि मल हालेर पानी फिक्कै गाड्नु पर्ने फिक्कै। तर दाम सागको भाउ चाहिँ छैन के।
अब यो मल हालिदिने
अब के गर्नु त, जस्तो छ त्यस्तै बेच्नु।
सबै के भएर डढीको पो साग पनि छ्या।
मेरो पनि यस्तै डर छ होला हौ।
छैन डढेको अहिले त। साथीहरू साग पनि टिपिसक्यो बहिनीको पनि मेरो पनि यसो अलिअलि जुगाड भिडियो भइहाल्यो। जोतमा घुम्नु आएको त्यत्तिकै भिडियो
जुगाड अरे जुगाड एउटाले यो टिकटक भरिहाल्यो। जुगाड भिडियो, जुगाड भिडियो।
जुगाड भिडियो गरिहालेँ साथीहरू। यस्तै हो, कोही कोही बेला त कन्टेन्ट पाइहाल्छ, पाइहालेको बेलामा मौकामा चौका हानेको।
आइया हौ,
अनि यस्तै छ आजको भिडियो पनि।
कति मुठा भयो अरे?
मोबाइलमा चार्ज पनि थिएन, लाइन पनि थिएन र त्यत्तिकै लिएर हिँडेको।
उस्तो छ साग छोड्योलाई।
साथीहरू हाम्रो चाहिँ अब साग टिपिसकिसकेपछि रात परे पनि चिसो चाहिँ खानु छोडिँदैन। चिसो आइसक्यो, चिसो खानु आऊ है साइली माया।
मलाई छोटो
खान्छस् तर मम्मीले मुख चुप्पै गरी हान्छ पो अहिले भात खाने बेला।
अति मलाई बेल भोलि म भोलि भाइ खाएको।
अँ हो,
भुली भात खाएको आज होइन, भुली खाएको। म त यत्रो खाँदिनँ हौ, म त मन मात्रै हो।
को छ र खोइ यति बेर खाने?
यिनीहरूलाई दिनु नि अलिअलि, सानो सानो गिलासमा दिनु नि,
यो खोइ कतिजनालाई दिनु सानो सानो गिलास? ला भुकुले ए के जाति अरे ऊ त ल हेर न।
म चाहिँ
ऊ त सानोमा दिनु नि शब्दलाई। खै आमाहरू छैन अब,
अँ आफू खाने भने ल
मामी एउटा
पोखिन्छ है। जाडो भयो, जाऊ हात धोएर आऊ, हात धोएर।
तैँले कुन्टा खान्छस् क्या?
हाम्रो घरबाट त।
साथीहरू फेरि चिसो खाएर हामी त यहाँनिर लट्टे रहेछ कि, लट्टे साग चाहिँ यसो खानु लानु पऱ्यो भनेर नि।
कति मिठो हुन्छ मुन्टासँग मिसाएर।
खाइसक त।
खाएको त मैले त। अर्को चिसो खानु छोड्ने हो अब, चिसो खानु छोड्ने हो।
हँ के सुन्नुपर्छ हौ?
साँच्ची बिसाउनु थालिरहेको छ।
मलाई टिपिदिएको कि आफूलाई टिपेको हौ?
ऊ टिप्नु न, तपाईँ कस्तो खाने?
तपाईँ पनि
म त हरियो पो उखालेको त।
म पनि यो डल्ले त,
लड्छ है तिमीहरू।
म पनि अलिकति लाने, धेरै लाँदिनँ। यस्तो राम्रो छ लट्टे यो। थुप्रो भएको थियो अस्तिको तलको डल्ले लट्टे कम्ती मिठो भएको होइन।
अलिलो पक पक।
कहिले भयो चिनी मल हालेको छैन यहाँ?
अँ यो सुलीकै हो, हालेकै छैन। के भयो होइन, साह्रै चित्त पुग्दैन कि क्या हो? एउटा हात्ती फ्याँकिदेऊ न है,
700, 500 मिल्यो, 750 आएर फिटिङ पनि गरिदिनु पर्ने, पैसा पनि कम दिन्छु भन्छ।
हात्ती बोकेर लैजाउन्। के साह्रो हौ, कति दुःख बिसाएको हौ,
यिनीहरूसँग त नसकिने रहेछ।
के साह्रो दुःख बिसाएको।
सकिएन सकिएन।
त्यो परको
एउटालाई फेरि नरिवलको ताड के छ।
नरिवलको कुरा हौ।
नरिवल
अँ जा उतो सबै उतो लिएर जा। त्यो घाँस राख्दा उता यता यता त्यो बोरा भाटामा राख्नु है।
ल साथीहरू लट्टे।
मसिनो टिपेको हो कि घाँस?
म त मसिनो। साथीहरू रात पनि पऱ्यो, मोबाइल पनि यहाँनिर स्विच अफ हुन आँटिसक्यो अनि चार्ज पनि छैन। अब भिडियो चाहिँ घर गएर इन गर्छु। यहाँ घुम्नु आएपछि यस्तो हुन्छ क्या साथीहरू, भिडियो पनि भयो, भोलिको लागि तरकारी पनि रेडी भयो है। अनि अब चाहिँ म घर जान्छु। भिडियो के सम्बन्धी भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ म बहिनीकोमा तलतिर घुम्दै गएको थिएँ। गाउँ घुम्दै जाँदाखेरि चाहिँ बहिनीको साग टिप्दै रहेछ। सो साग टिपेको भिडियो मैले लिएको छु है। अनि त्यताबाट सब्जीहरू पनि लिएर आइहाल्यो अनि त्यही भिडियो छ। अनि अघि चाहिँ बाटोमा इन गर्नु पऱ्यो भिडियो भनेको, फेरि चार्जै थिएन क्या साथीहरू। हाम्रोतिर चाहिँ अचेल के भएको छ, लाइन चाहिँ जाँदै आउँदै जाँदै आउँदै गर्छ कि, सो त्यही भएर चार्जै थिएन मोबाइलमा। अनि भिडियो अलिकति भएको चार्ज पनि भिडियो गर्दा गर्दै सक्यो। अनि सो त्यही भएर है त साथीहरू। अनि अब चाहिँ म सुत्न आँटिरहेको छु। अनि त्योभन्दा अगाडि चाहिँ अब मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye साथीहरू।